नमस्कार, नेप्से अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। आज जेठ महिनाको 27 गते मङ्गलबार। आज बजार 25.07 अङ्क अर्थात् 0.94% बढेर 2678.17 बिन्दुमा बन्द भएको छ। टर्नओभर अमाउन्ट बढेको छ। आज 10 अर्ब 16 करोड बराबरको कारोबार भएको छ। 196वटा कम्पनीको मूल्य बढ्यो। यिनीमा चाहिँ आजको सबैभन्दा बढी बढ्नेमा एसआइएफसी, प्योर इनर्जी अनि एसएफसिएल, जेएफएल, आरएलएफएल अनि बिएफसी, जोशी, एकेपिएल, एमपिएफएल, पिएफएल लगायतका कम्पनीहरू छन्। आज टप गेनरमा चाहिँ धेरैजसो फाइनेन्स कम्पनीहरू परेका छन्। त्यसै गरी 52वटा कम्पनीको मूल्य घट्यो। सबैभन्दा बढी घट्नेमा चाहिँ आज रावा एनर्जी परेको छ, 6%ले मूल्य घटेको छ भने त्यसै गरी घट्नेमा ओएमपिएल, एनएबिबिसी, बिडिसी, दोर्दी लगायतका कम्पनीहरू चाहिँ देखिन्छ। आज अनचेन्ज कम्पनी छैन। आज टप टर्नओभर गर्ने कम्पनीहरू पनि हेरिहालौँ। टप टर्नओभरमा छन् एचआइडिसिएलपी, एकेपिएल, राधी, एसएचपिसी र एनजिपिएल छन् भने टप भोल्युममा कारोबार हुने कम्पनीमा एचआइडिसिएलपी 26,33,000 किता कारोबार भएको छ। त्यसै गरी एकेपिएल 18,87,000 किता कारोबार भएको छ। एनजिपिएल 10,79,000 किता कारोबार भएको छ भने एचआइडिसिएल 8,34,000 किता कारोबार भएको छ। त्यसै गरी एसएचपिसी चाहिँ 7,46,000 किता कारोबार भएको छ। आजको सब इन्डेक्सहरू हेर्ने भने सबै ग्रिन छ। आज चाहिँ सबैभन्दा बढी बढ्नेमा चाहिँ आज फाइनान्स इन्डेक्स परेको छ 5.12%ले। त्यसै गरी होटल अनि गएर लाइफ इन्सुरेन्स अनि गएर नन लाइफ अदर्स र ट्रेडिङ इन्डेक्स चाहिँ 1% भन्दा बढीले बढेको छ। त्यसै गरी ब्याङ्किङ इन्डेक्स अनि डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी हाइड्रो पावर इन्भेस्टमेन्ट अनि manufacturing, micro finance, mutual fund लगायतका सेक्टरहरू चाहिँ आज 1% भन्दा कमले बढेका छन्, तर बढाइमा चाहिँ आज स्ट्रेन्थ छ भन्ने देखिन्छ। हायर हाई हायर लो आजको बजारको सेन्टिमेन्ट पनि अब अलिकति जे होस् राम्रै देखिन्थ्यो होइन। त्यसपछि केही समय साइडवेज अथवा यहाँनिर अलिकति डब्लु प्याटर्न बनाएर फेरि अर्को आयो, त्यसपछि थोरै करेक्सन भएर अलिकति यहाँनिर चाहिँ सप्लाई आएको छ थोरै लास्टमा, त्यसपछि चाहिँ बजार बन्द भएको छ। सेन्टिमेन्ट चाहिँ एकदमै स्ट्रङ देखिएको छ बजारमा चाहिँ। हिजोको आजको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ लगानीकर्ताहरू अब बिस्तारै बजारमा प्रवेश गर्दैछन् भन्ने देखिन्छ। हरेक दिन टर्नओभर बढ्दो क्रममा पनि देखिएको छ। क्यान्डल आज बुलिस माराबोजु क्यान्डल बनेको छ। हिजोको बुलिस माराबोजु, आजको बुलिस माराबोजु, भोल्युम बढ्दो क्रममा छ। सेन्टिमेन्ट एकदमै पोजिटिभ देखियो। अब हिजोको दिनमा चाहिँ बाईको लागि एटलिस्ट हामीले चाहिँ यो 2660को एरियालाई चाहिँ हेरेका थियौँ। आज चाहिँ त्यो एरिया ब्रेकआउट दिएर राम्रो सेन्टिमेन्ट बनाएको छ। यो 2660को एरिया भनेको एउटा स्ट्रङ नभनौँ माइनर रेजिस्टेन्सको एरिया पनि थियो। यो बेला करेक्सन हुँदाको यो लो बिन्दु, यति बेलाको पनि लो बिन्दु होइन। अब यिनी बिन्दुहरूलाई हेर्दाखेरि चाहिँ यो एउटा अलिकति रेजिस्टेन्सको रूपमा पनि थियो। पहिलाको लेभलमा पनि यही एरियामा ठोकिएर माथि गएको, त्यो हिसाबले पनि यसलाई चाहिँ हामी एउटा माइनर रेजिस्टेन्स अथवा बाई कन्फर्मेसनको लागि चाहिँ यो एरिया ब्रेकआउट पछि हामी हेर्न सक्छौँ भनेका थियौँ। आज त्यो एरिया चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ ब्रेकआउट दिएको छ। सेन्टिमेन्ट एकदमै पोजिटिभ देखियो। यो मुभिङ एभरेजको रेखा जुन EMA 5 days, EMA 20 days, यो दुवै रेखाले चाहिँ आज बुलिस क्रसओभर गरेका छन्, सँगसँगै छन्, थोरै क्रसओभर गरिसकेका छन्। बाई सिग्नल भ्यालिड देखिन्छ। हामी इन्डिकेटर वाइज हेर्दाखेरि पनि एमएसिडीले आज ग्रिन हिस्टोग्राम बनाएको छ। अब हिजोको दिनमा अलिकति अब सिलिङतिरकै मोमेन्टम थियो भने आज चाहिँ ग्रिन बनाएको छ। बिस्तारै बाई सिग्नल प्राप्त भएको छ एमएसिडीबाट। आरएसआई हेर्दाखेरि पनि पोजिटिभ देखिएको छ, 50 भन्दा माथि 54को लेभलमा छ, स्ट्रङली माथितिर लागेको छ। सेन्टिमेन्ट चाहिँ पोजिटिभ देखिन्छ यति बेला हेर्दाखेरि चाहिँ। अब चाहिँ हामी बजारले एउटा पोजिटिभनेस चाहिँ देखाइरहेको छ है। अब इन्ट्री गर्नको लागि चाहिँ अब आजको दिनमा इन्ट्री पनि पक्कै गऱ्यौँ, इन्ट्री गऱ्यौँ र नै भल्युम बढेको छ बजारमा चाहिँ। अब सेलेक्टेड स्टकहरू त बढिरहेकै थिए, तर आजको दिनमा चाहिँ फेरि सेन्टिमेन्ट चाहिँ फाइनान्सतिर लागेको जस्तो देखियो। अस्तिसम्म अलिकति सस्तो स्टकहरू बढिरहेको थियो, हाई क्याप भए पनि अलिकति म्यानिपुलेटेड स्टकहरू चाहिँ माथि पुग्ने, अब अलिकति फन्डामेन्टल स्टकहरू चलिरहेका थिए। हिजोको दिनमा लो क्याप स्टक चल्यो, हाइड्रो पावरका लो क्यापहरू माथि पुग्यो भने आज चाहिँ फेरि लो क्यापतिरै सिफ्ट भएको जस्तो देखिन्छ लगानीकर्ताहरू। तर आज चाहिँ फाइनान्समा राम्रो मुभमेन्ट देखियो। सेन्टिमेन्ट चाहिँ अब बजारको बिस्तारै पोजिटिभ हुन्छ कि जस्तो चाहिँ देखिन्छ। बजारमा चाहिँ जुन सेक्टर धेरै घट्यो त्यही सेक्टरले चाहिँ राम्रो मुभ लिने गर्छ होइन। त्यो हिसाबले पनि आज फाइनान्सले चाहिँ राम्रो मुभ लिएको छ। सेन्टिमेन्ट चाहिँ बिस्तारै पोजिटिभ देखियो।
अब यो एरियाबाट बढ्दै जाँदा हामीले चाहिँ अब यहाँ नजिकै रेजिस्टेन्स छ, लगभग 2730देखि यो 2770सम्मको एरिया, यो एरिया पनि रेजिस्टेन्सको एरिया छ भन्ने कुरा चाहिँ हामी भुल्नु हुँदैन। सेन्टिमेन्ट अब बिस्तारै पोजिटिभ भयो भने चाहिँ अब यो एरिया ब्रेकआउट देला होइन, होइन भने चाहिँ यो एरिया भनेको स्ट्रङ रेजिस्टेन्स छ। यो बेलाको यहाँनिर क्यान्डल ठोकिएको एरिया, त्यसपछि करेक्सन फेरि अर्को पटक ठोकिएको एरिया, त्यसपछि त तल नै भयो, फेरि यो पटक पनि ठोकिएको एरिया, 3 4 5 होइन 6 7वटा क्यान्डलहरू ठोकिएको एरिया छ, स्ट्रङ रेजिस्टेन्स छ। यो एरियामा कस्तो रियाक्सन गर्छ हामीले चाहिँ त्यो कुरा पनि भुल्नु हुँदैन। यदि यो एरियालाई ब्रेकआउट दियो भने हामीले चाहिँ लगभग 2900सम्मको यात्रा चाहिँ बजारले तय गर्न सक्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। सर्ट टाइम फ्रेममा पनि हेरौँ, आजको 1 our time फ्रेममा कस्तो चार्ट बन्यो अथवा आजको चारवटा क्यान्डलहरूले चाहिँ कस्तो रियाक्सन गर्यो भन्ने कुरा हेरौँ। फर्स्ट क्यान्डल बुलिस माराबुचु क्यान्डल नै बन्यो, अनि सेकेन्ड क्यान्डल, थर्ड क्यान्डल चाहिँ अलिकति इन्डिसिजन टाइपको क्यान्डलहरू बन्यो, डोजी टाइपको क्यान्डलहरू बन्यो भने फोर्थ क्यान्डल पनि अब अलिकति जे होस् बुलिस क्यान्डल नै बनेको छ। आजको चाहिँ तिनवटा क्यान्डल ग्रिन बनेको छ भने एउटा मात्रै रेड क्यान्डल बनेको छ। रेड क्यान्डलमा भोल्युम खासै छैन भनेपछि आज चाहिँ धेरैजसो बायरहरू नै एक्टिभ थिए भन्ने कुरा चाहिँ यहाँबाट हामी सहजै अनुमान लगाउन सक्छौँ। इन्डिकेटर वाइज एमएसिडीले त अब आजको चारवटा हिजोको लास्ट आवरको चाहिँ हिस्टोग्राम ग्रिन बनाइसकेको छ। हिजोको लास्ट आवरदेखि नै बजारमा बाई सिग्नल प्राप्त भइसकेको थियो। अब यो मुभिङ एभरेजको रेखा पनि बेसलाइनभन्दा माथितिर लागिसकेको छ, एउटा बुलिस सेन्टिमेन्ट देखिन्छ। आरएसआई पनि स्ट्रङ बाई जोनमा देखियो, 62मा 60भन्दा माथि लागिसकेपछि त एकदम स्ट्रङली बाई जोनमा प्रवेश गरेको देखिन्छ। सर्ट टाइम फ्रेममा हेर्दाखेरि पनि स्ट्रङ बुलिस जोनमा छ नेप्से भन्ने कुरा चाहिँ हामी यहाँबाट सहजै अनुमान लगाउन सक्छौँ। अब हामी डेली टाइम फ्रेममै जाउँ। यही नै हो बजारको सेन्टिमेन्ट चाहिँ अब बिस्तारै पोजिटिभ बन्दैछ। हामी अब बिस्तारै इन्ट्री गर्ने लेभलमै छौँ। इन्ट्री गर्ने लेभल त हिजो अस्ति नै थियो। अस्तिको क्यान्डल फर्स्ट ग्रिन क्यान्डलले मात्रै हामी चाहिँ कन्फर्मेसन मानेनौँ। त्यसपछि चाहिँ अब हिजोको क्यान्डल र अब आजको क्यान्डलले चाहिँ हामीलाई बजारमा इन्ट्रीको लागि कन्फर्मेसन दिइसकेको अवस्था छ। सेन्टिमेन्ट चाहिँ पोजिटिभ देखियो, पक्कै पनि हामी इन्ट्री गऱ्यौँ। तर इन्ट्री गर्दै गर्दाखेरि चाहिँ हामीले यो रेजिस्टेन्स एरिया जुन 2730देखि 2770सम्मको एरिया चाहिँ रेजिस्टेन्सको एरिया छ, यो एरिया चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। सेक्टर वाइज हेर्दाखेरि चाहिँ आज सबैभन्दा बढी फाइनान्स इन्डेक्समा चाम देखियो भनौँ, 5%को मूल्य वृद्धि। बुलिस क्यान्डल एउटा डाउन ट्रेन्डमा इन्भर्टेड ह्यामर क्यान्डल हिजोको ग्रिन क्यान्डल, त्यसपछिको क्यान्डल चाहिँ आजको बुलिस माराबुजो क्यान्डल अनि भोल्युम पनि बढ्दो क्रममा छ। सेन्टिमेन्ट चाहिँ पोजिटिभ देखियो यसमा पनि। अब चाहिँ नजिकैको रेजिस्टेन्स अहिले यति बेला 2465तिर छ भने अबको रेजिस्टेन्स भनेको यसको यो एरिया 2580तिरको एरिया हामी चाहिँ रेजिस्टेन्सको एरिया हेर्न सक्छौँ। यो एरियासम्म चाहिँ हामीले यसलाई होल्ड गर्न सकिने जस्तो देखियो। सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै देखियो है। अब आज चाहिँ लगभग सबै स्टकहरूको मूल्य बढेको छ। सबैभन्दा बढी एसआइएफसी, एसएफसिएल बढेको छ, त्यसै गरी जिएफएल, आरएलएफएल, एमपिएफएल अनि त्यसै गरी बिएफसी, जिएफसिएल लगायतका कम्पनीहरू चाहिँ राम्रो मुभमेन्ट आएको छ। फाइनान्समा अझै पनि अब अलिकति फन्डामेन्टल्ली पनि हेरेर लिने हो भने चाहिँ अब स्टकहरू छन्, अझै पनि बढ्ने ठाउँ बाँकी भएका स्टकहरू छन्। फाइनान्सको राम्रो मुभमेन्ट देखियो। अदर इन्डेक्स, अब अदर इन्डेक्समा चाहिँ यति बेला अब एउटा एचआरएल मात्रै आज नेगेटिभ देखियो भने अरू सबै आज पोजिटिभ देखियो। अब यसमा हेर्ने भनेको एउटा एनआरएम र एचआरएल नै हो जस्तो लाग्छ। एनआरआइसी पनि अकुमुलेसन गरेर राख्न त सकिन्छ, तर अब अलिकति सेन्टिमेन्ट अलिकति महँगो स्टक छ, भोल्युमसहित कारोबार भएको छ, यसको पनि पोजिटिभ सिनारियो त देखिएको छ। तर चाहिँ अब लिन मिल्ने जोनमा चाहिँ अब एनआरआइसी भन्दा पनि अलिकति तलतिर हेरेर एचआरएललाई नै अब बेटर होला। एचआरएल र एनआरआइसीमा एउटा हेर्न सकिन्छ अनि सस्तोमा एनआरएम पनि छ होइन, यिनी पनि हेर्न सकियो। होटलको पनि आज मुभमेन्ट राम्रै देखियो। होटलमा आज सोल्टी होटल अनि टिआरएच, ओएचएल लगायतका कम्पनीहरू बढेका छन्। यसमा पनि अब फन्डामेन्टल्ली हेर्ने हो भने ओएचएल, अब हाई क्यापमा सिजिएच पनि राम्रो छ, होइन भने चाहिँ अलिकति लो क्यापमा अथवा मिड क्यापमा ओएचएल र लो क्यापमा चाहिँ एउटा सिटी पनि छ। यिनी स्टकहरूलाई पनि हामी हेर्न सकिन्छ। अब छानेर हरेक स्टकहरू हेर्न सकिन्छ। नन लाइफले पनि आज चाहिँ सेन्टिमेन्ट पोजिटिभ बनायो, तर इएमए 20 डेजलाई रेजिस्टेन्स बनाइरहेको छ। अब सेन्टिमेन्ट त हिजोको इन्डिसिजन क्यान्डल र आजको ग्रिन क्यान्डल पोजिटिभ नै हो सिग्नल त होइन, तर चाहिँ अझै पनि सेन्टिमेन्ट चाहिँ अझै स्ट्रङली बाई सिग्नल दिइसकेको अवस्था भने छैन।
नन लाइफमा चाहिँ धेरै समयदेखि बढ्न नसकेको सेक्टर आज चाहिँ राम्रो मुभमेन्ट देखायो। एनएमआइसी अब यो त नयाँ कम्पनी, त्यसै गरी आज बढ्नेमा एनएलजी, एसजिआइसी, एनआइएल, आरबिसिएल, पिआरआइएन, एनआइसिएल लगायतका कम्पनीहरू छन्। अब यसमा पनि सस्तो स्टकहरूमा चाहिँ एउटा एसजिआइसी र युआइएल उस्तै उस्तै हो, यो दुईटामा एउटा हेर्न सकिन्छ। त्यहाँमाथि अब आइजिआई अनि गएर एनएलजी, त्यसपछि गएर एनआइएल, एचइआई पनि ठिकै छ होइन। अब यी कम्पनीहरू पनि हामी हेर्न सक्छौँ यसमा पनि, तर अब नन लाइफहरूको चाहिँ अलिकति केही समय होल्ड गर्नुपर्ने पनि हुनसक्छ। नन लाइफ, लाइफ इन्सुरेन्स। लाइफमा पनि आज सेन्टिमेन्ट पोजिटिभ देखियो। अब डोजी क्यान्डल लास्टमा चाहिँ, अनि त्यसपछि गएर डोजी अथवा स्पिनिङ टप क्यान्डल, त्यसपछि चाहिँ आजको क्यान्डल पोजिटिभ क्यान्डल, बिस्तारै भोल्युम बढ्दो क्रममा छ। यसको पनि सेन्टिमेन्ट त्यही हो, इन्डिकेटर वाइज चाहिँ अब बाई सिग्नल दिने तयारीमा देखिन्छ। सिएलआई, एचएलआई, आरएनएलआई, एसएनएलआई, अब यिनी स्टकहरूको आज चाहिँ मूल्य राम्रो बढेको छ। यसमा त्यही नै हो, यसमा हेर्न मिल्ने भनेको अब एसएनएलआई पनि छ, आइएलआई, एसआरएलआई, हाई क्यापमा एनएलआइसिएल। अब यिनी स्टकहरू हामी चाहिँ यसमा पनि छानेर हेर्न सक्छौँ। एक सय एक कम्पनीहरू छन्, सबै एउटा सपोर्ट लेभलमा आइसकेका छन्, हेरेर इन्ट्रीको लागि पनि हेर्न सकिन्छ। ट्रेडिङमा बिबिसी र एसटिसी, अब यसको सेन्टिमेन्ट भनेको बिबिसीमै हो धेरै जसो आउने। ब्याङ्किङमा पनि अब आज चाहिँ सेन्टिमेन्ट बिस्तारै पोजिटिभ देखियो। जिबिआइएमई, सानीमा, केबिएल आज चाहिँ राम्रो बढेको छ। यसमा चाहिँ अकुमुलेसनको हिसाबले चाहिँ मैले यो केबिएल र लक्ष्मी सनराइज देखिरहेको थिएँ। पर्बो पनि ठिकै छ, एमबिएल पनि अकुमुलेसन भएको स्टक हो। एसबिआई चाहिँ यो फन्डामेन्टली स्ट्रङ लो क्याप भएको स्टक हो होइन। ब्याङ्कहरूमा जुनसुकै हेर्दा पनि केही फरक नपर्ने जस्तो देखिन्छ। डेभलपमेन्ट ब्याङ्कको सेन्टिमेन्ट चाहिँ 3 दिनदेखि यसको पनि पोजिटिभ चाहिँ देखिरहेको छ। आज अलिकति भोल्युम घट्यो, यसमा चाहिँ सेलिङ प्रेसर पनि आएको छ भन्ने चाहिँ देखियो, तर मुभमेन्ट चाहिँ यसले बिस्तारै लिन सक्छ। अब यतिकैमा सेलिङ आइहाल्ने भन्ने चाहिँ हुँदैन। सेन्टिमेन्ट चाहिँ पोजिटिभ छ। यसमा पनि एलबिबिएल, एमडिबी अनि त्यसपछि गरी एससिडिबिएल, इडिबिएल, केएसपिबिएल लगायतका कम्पनीहरू चाहिँ आज बढेका छन्। अब यसमा एलबिबिएल पनि ठिकै छ, एमडिबी पनि ठिकै हो, एससिडिबिएल पनि लो क्यापमा अब ठिकै छ। तर यसमा यिनीभन्दा पनि हामीले हेर्न मिल्ने भनेको केएसपिबिएल, साइन अनि गएर जिबिबिएल, एमएलबिएल, हाई क्यापमा हेर्ने हो भने एमएनबिबिएल, यिनी चाहिँ अब बिस्तारै फन्डामेन्टल स्ट्रङ स्टकहरू बिस्तारै चल्न सक्छन्। तिनीतिर हेर्दाखेरि पनि मिल्छ होइन। इन्भेस्टमेन्टको पनि सेन्टिमेन्ट त पोजिटिभ नै भयो। आज अलिकति हायर प्राइस रिजेक्सन त भयो, तर भोल्युम बढ्दो क्रममा छ। यो पनि एउटा रेजिस्टेन्स आफैमा रेजिस्टेन्सको नजिक नजिक छ, त्यो कारणले गर्दाखेरि पनि अब यसमा सेलिङ प्रेसर चाहिँ आएको देखिन्छ। यो एरिया भनेको रेजिस्टेन्सको एरिया हो, तर चाहिँ अब यो एरियालाई ब्रेकआउट दिएर अलिकति माथि जान सक्ने सम्भावना चाहिँ छ। यो एरियासम्म पुग्न सक्छ होइन, यो एरियासम्म पुग्न सक्छ। यसमा पनि एचआइडिसिएलपी, एनआरएन, एचआइडिसिएल, निफ्रा, हाथवे, इएनएल यिनी कम्पनीहरू बढेका छन्। एचआइडिसिएलपीले आज राम्रो मुभमेन्ट लियो, अझै पनि यसमा हेर्न सक्ने सम्भावना चाहिँ देखिन्छ यो, किनभने एचआइडिसिएल बराबरकै कम्पनी हो, तल्लो मूल्यमा छ, अझै पनि सेन्टिमेन्ट यसको पोजिटिभ देखिन्छ। एनआरएन अलिकति माथिल्लो मूल्यमा छ, एचआइडिसिएल र निफ्रामा एउटा हेर्न पनि सकियो। त्यहाँमाथि अब अलिकति हाथवेले पनि एउटा सेन्टिमेन्ट पोजिटिभ बनाउला जस्तो चाहिँ देखिन्छ अहिले पछिल्लो समयमा। माइक्रो फाइनान्सको पनि बिस्तारै मुभमेन्ट चाहिँ आएको देखिन्छ। यसरी सबै सेक्टरहरू चल्यो भने चाहिँ बजारमा अलिकति स्थायित्व चाहिँ रहन्छ, बजार स्ट्रङली अपट्रेन्डमा जाने सम्भावना चाहिँ रहन्छ। माइक्रो फाइनान्सले पनि आज एउटा बाई सिग्नल दिएको छ, इएमए 5 डेजभन्दा माथि नै क्लोजिङ दियो। यसमा पनि अब जिएलबिएसएल, समाज, एसएमएफबिएस लगायतका कम्पनीहरू बढेका छन्। अलिकति लो क्यापकै कम्पनीहरू बढेको देखिन्छ। अब यसमा अलिकति हेर्न मिल्ने अलि मिड क्यापवाला अथवा लो क्यापमै पनि अलिकति यिनीभन्दा बढी किता भएका हेर्न मिल्ने छन्। एसिएल बिएसएल देखिन्छ, केएमसिडिबी छ होइन। त्यसै गरी हेर्न मिल्ने स्टकहरूमा चाहिँ अब अलिकति हाई क्यापमा जाने हो भने एनयुबिएल, डिडिबिएल लगायतका कम्पनीहरू छन्। एमएलबिबिएल पनि ठिकै छ, एचएलबिएसएल छ, अभियान छँदैछ होइन। अब यिनी स्टकहरू सिबिबिएल पनि स्ट्रङली लङ टर्मको लागि बेटर छ। अब यिनी स्टकहरू माइक्रो फाइनान्समा पनि स्टक वाइज हेरेर एकदमै छानेर लिन मिल्ने अवस्था चाहिँ देखिन्छ। हाइड्रो पावरमा आज अलिकति सेन्टिमेन्ट नेगेटिभ भयो है। अब हाइड्रोले 3 दिनदेखि बुलिस माराबुजु क्यान्डल बनाउँदै गइरहेको थियो। अब आज पनि भोल्युम त घटेको छैन, तर क्यान्डल हेर्दाखेरि एकदमै डोजी क्यान्डल बनेको छ, सेलिङ प्रेसर आएको छ। सेन्टिमेन्ट चाहिँ आज हाइड्रोमा प्रफिट बुक भयो है भन्ने चाहिँ अलिकति देखिन्छ। अब एमएसिडी ल्यागिङ इन्डिकेटर हो, हिस्टोग्राम त झनै लामो बनाइरहेको छ, अलिकति मोमेन्टम पनि कमजोर छैन भन्ने त देखिन्छ। आरएसआईले पनि खासै नेगेटिभ सिग्नल दिएको छैन, अलिकति तेर्सो परेको छ, थोरै सेलिङ प्रेसर चाहिँ आएको छ भनेर जनाउँछ। तर अब यो क्यान्डल भ्यालिड हुन्छ हुँदैन, भोलिको क्यान्डल हेर्नुपर्ने हुन्छ। अब अप ट्रेन्डमा एउटा यस्तो डोजी क्यान्डल बनेको छ, इन्डिसिजन, यहाँबाट माथि जान्छ कि तल जान्छ त्यो चाहिँ अब कन्फर्म भइसकेको अवस्था भन्ने छैन। अब यसलाई सुटिङ स्टार मानौँ भने अलिकति बडीको भाग त्यति राम्रो छैन हैन, तर चाहिँ अब सेलिङ प्रेसर चाहिँ आएको हो आजको दिनमा भन्ने चाहिँ देखिन्छ। अब यसमा चाहिँ आज जोशी, एकेपिएल, डोल्टी लगायतका कम्पनीहरू चाहिँ आज बढेका छन्। यसमा पनि बढेका भन्दा अलिकति फन्डामेन्टल राम्रो र केही मिड क्यापका स्टकहरू चाहिँ हेर्न सकिन्छ। बाँकी भएका स्टकहरू अब तिनीमा जस्तै अब भोल्युममा कारोबार भएको एएचपिसी पनि छ, अनि गएर तमोर फन्डामेन्टली एकदमै राम्रो स्टक छ, अनि गएर एसएजिएल, जिएलएच, युएनएचपिएल लगायतका कम्पनीहरू अझै पनि अब बिस्तारै बढ्न सक्ने सम्भावना भएका स्टकहरूतिर पनि हेर्न सकिन्छ। अब हाइड्रोमा चाहिँ, तर हाइड्रोमा अब एग्रेसिभली इन्ट्री गर्नु भन्दा पनि चाहिँ सिलेक्टेड स्टकहरू हेरेर अलिकति फन्डामेन्टली भोलि चाहिँ यदि सेक्टर घट्दै गर्दा पनि अलिकति पोजिटिभ हुने खालका स्टकहरूमा चाहिँ हेर्न सकिन्छ। इन्डिसिजन देखियो, अब भोलिको सेन्टिमेन्ट कस्तो हुन्छ त्यो हेरेर पनि अर्को डिसिजन गर्न सकिन्छ। म्यानुफ्याक्चरिङमा पनि अब बिएनएल, जिसिआइएल, सर्वोत्तम लगायतका कम्पनीहरू चाहिँ आज बढेका छन्। अब यसमा पनि अब शिवमले पनि बिस्तारै मुभमेन्ट लिएला जस्तो छ। अलिकति लङ टर्मको लागि हेर्ने हो भने शिवम राम्रो छ। त्यहाँमाथि जिसिआइएल सर्ट टर्मको लागि चाहिँ जिसिआइएल पनि हेर्न सकिन्छ, सर्वोत्तम, सोना, यिनी स्टकहरू छन्। अब हेरेर अहिले त अब बजारको सेन्टिमेन्ट हेरेर, किनभने बजार अब एउटा सिजनमै पुगेको जस्तो चाहिँ देखिन्छ। विगतका सिजनहरू, विगतको हिस्ट्री हेर्ने हो भने चाहिँ लगभग असार, साउन, भदौ भनेको चाहिँ अब बजार बढ्ने सिजन पनि हो। अब असारमा क्लोजिङ रिपोर्टहरू आउने गर्छ होइन, अब यो रिपोर्टको आधारमा चाहिँ बोनस घोषणा हुने गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ लगानीकर्तालाई अलिकति चासोको विषय हुने गर्छ। राम्रो फन्डामेन्टल स्ट्रङ स्टकहरूमा चाहिँ मुभ आउने समय भनेको चाहिँ पक्कै पनि यही नै हो। त्यो हिसाबले गर्दाखेरि बजार चाहिँ एउटा राम्रो सिजनमा चाहिँ आइपुगेको छ। तर अब इन्ट्रीको लागि चाहिँ अब बिस्तारै हामीले हिजो आज पनि इन्ट्री गरिरहेकै छौँ। हिजो पनि इन्ट्री गरियो होला पक्कै पनि। अब आज चाहिँ राम्रो भोल्युममा कारोबार भएको छ। अब हामीले चाहिँ यो एरियामा डराउनु पर्ने अवस्था चाहिँ देखिँदैन। अब डराउने एरिया भनेको 2730देखि यो 2770सम्मको एरिया चाहिँ हाम्रो लागि चाहिँ एउटा डराउने पोइन्ट अथवा ख्याल गर्नुपर्ने पोइन्ट, रेजिस्टेन्सको एरिया चाहिँ हामी यो एरियामा देख्न सक्छौँ। यही नै हो समग्रमा आजको नेप्से एउटा अलिकति पोजिटिभनेस भनौँ। हिजो आज लगानीकर्तालाई चाहिँ बजारले खुसी बनाएको अवस्था छ। अब सेन्टिमेन्ट चाहिँ पोजिटिभ देखियो। अब बजारको बिस्तारै अपट्रेन्ड लाग्ने सम्भावना चाहिँ देखिन्छ। हरेक सेक्टरहरू बढेको छ। यसरी सबै सेक्टरको अब हाई क्याप, लो क्याप सबै स्टकहरू चल्दै गयो भने चाहिँ बजारको अपट्रेन्ड लाग्ने, यो बजार बढ्ने स्थायित्व चाहिँ अलिकति लामो समय रहन सक्छ। त्यो हिसाबले चाहिँ अब बजारको अवस्था हेर्दाखेरि चाहिँ अहिले यति बेला एकदमै पोजिटिभ नै देखिएको छ। हवस् त अब आजको भिडियोमा यति गरौँ। यो बजारको अपडेट अथवा समरी थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।